नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत a communicative grammar of English पढ्दैछौँ र आज 29औँ दिन हामी एक्सेप्सन, एडिसन एन्ड रेस्ट्रिक्सनको बारेमा पढ्नेछौँ। जस्तो अब आइडिया थप्नु परे अथवा घटाउनु परे के गर्ने त? एडिसनको लागि, एक्सेप्सनको लागि, रेस्ट्रिक्सनको लागि के गर्ने त भन्यो भने जस्तो अब आज हामी पढ्ने नयाँ कुरो, भर्खर हामीले भनेको कुरोमा नयाँ इन्फर्मेसन थप्नलाई के गर्ने? एडिसन, अथवा त्यस भर्खर त्यो कुरामा चाहिँ केही कुरो छोडिदिने, घटाउने एक्सेप्सन, अनि एउटा कुरा मात्रै सीमित गर्ने रेस्ट्रिक्सन। यी टुलहरूले हामीलाई हाम्रो धारणा कसरी स्पेसिफिक हुन्छ भनेर चाहिँ सिकाउँछ। अब थप्नको लागि के गर्ने त? इन एडिसन टु, एउटा कुरा थप्नु पर्यो इन एडिसन टु। र कमन फ्रेज के हो त? In addition to, as well as, besides, यसले चाहिँ थप्ने काम गर्छ। जस्तो they stole 3 paintings in addition to the money, उनीहरूले 3वटा पेन्टिङ चोरे, के को साथै? पैसाको साथै। थप के हो? पैसा, पेन्टिङ प्लस पैसा। The both rule, अब not only but also अलि बढी जोड दिनु पऱ्यो भने हामी not only but also प्रयोग गर्छौँ, जस्तो थप्नको लागि होइन। Not only the money, पैसा मात्रै होइन, but 3 paintings were stolen, 3वटा painting पनि चोरिए, पैसा साथै 3टा पेन्टिङ। यो चाहिँ not only but also गऱ्यो भने जोड दिन्छ। अब यो अल्सो, टु, एज वेल कहाँ राख्ने त भन्यो भने यो एडभर्बले हामी थप्ने काम गर्छौँ होइन। अब डिफ्रेन्ट एडिङ वर्डहरूले चाहिँ डिफ्रेन्ट ठाउँ रोज्छन्। जस्तो अल्सो कहाँ हुन्छ त? अल्सोले थप्ने काम गर्छ तर त्यो बिचमा बस्छ। जस्तै they also drank 3 bottles of wine, उनीहरूले 3 बोतल वाइन पनि पिए। अब टु र एज वेल यो पनि थप्ने काम गर्छ, यो प्राय कहाँ हुन्छ? अन्तिममा हुन्छ। जस्तो they drank 3 bottles of wine too गर्यो। अनि थप्नु परे प्राय वाक्यको सुरुमा फ्रन्ट पोजिसनमा इन एडिसन आयो भने फ्रन्ट पोजिसनमा प्रयोग गर्ने अगाडि। अब स्पोकन एडिसनमा बोलीचालीको भाषामा अग्री कुनै कुरासँग सहमत हुनु पर्यो अथवा थप्नु पर्यो भने हामी के गर्छौँ? सो अथवा नाइदर थप्छौँ। जस्तो पोजिटिभमा I am hungry गर्यो, अनि अर्कोले के भन्छ? सो एम I, अथवा I am to, म पनि भोको छु, म पनि भोको छु। अब नेगेटिभमा चाहिँ I am not hungry, म भोकाएको छैन। नाइदर एम I, म पनि भोकाएको छैन। I am not either, म पनि छैन। यो अब यसमा चाहिँ के हुन्छ? सब्जेक्ट र भर्ब, जस्तो सो र नाइदर प्रयोग गर्दा सब्जेक्ट र भर्बको अर्डर चेन्ज हुन्छ, अर्थात् सब्जेक्टभन्दा अगाडि अक्जुलरी भर्ब प्रयोग हुन्छ। जस्तो नाइदर एम I छ, पहिला एम अक्जुलरी भर्ब अनि I subject. यो सोमा पनि माथि हेरौँ, सो एम I, so छ पहिला, अनि त्यसपछि अक्जुलरी भर्ब एम, अनि त्योभन्दा पछाडि बल्ल सब्जेक्ट आउँछ। अब लिभिङ थिङ्स आउट, छोडिदिने, घटाउने, एक्सेप्सन बाहेक, अपवाद। जस्तो एभ्री वान एक्सेप्ट, हरेकजना त्यो बाहेक। जस्तो एक्सेप्सन भने के हो? एडिसनको उल्टो, थप्नुको उल्टो घटाउनु, यसलाई सब्सट्र्याक्सन जस्तै हो यो। र यसमा चाहिँ के हुन्छ त भन्यो भने के कुरो समावेश गरिएको छैन त्यसमा, के कुरो राखिएको छैन भनेर जनाउँछ। जस्तो शब्द के हो नि त? Except, except for, apart from, but. जस्तो none of us had money except James, हामी कसैसँग नि पैसा थिएन जेम्स बाहेक, भनेको जेम्ससँग चाहिँ पैसा थियो, हामी अरू कसैसँग थिएन भनेको। We had a pleasant time apart from the weather, हाम्रो समय चाहिँ बडा गजबसँग बित्यो, के बाहेक? मौसम बाहेक। भनेपछि मौसमले चाहिँ अलिकति धोका दियो, मौसमले त्यो बाहेक अरू सबै कुरो राम्रो थियो। अब स्पेसल एक्सेप्सन वर्ड, जस्तो अदरवाइज, एल्स र इभन, यो तिनवटा। अदरवाइजको अर्थ के? अपार्ट फ्रम that, त्यस बाहेक। यो कहाँ सुरु हुन्छ? वाक्यको सुरुमा हुन्छ। जस्तो the weather was bad but otherwise we had fun, मौसम नराम्रो थियो तर त्यसबाहेक अरू सबै हामीले के गर्यौँ त? रमाइलो गऱ्यौँ, नत्र भने हाम्रो सब रमाइलो भयो, मौसम बाहेक अरू सब रमाइलो भयो। अब यो एल्स चाहिँ कहाँ प्रयोग हुन्छ? समवन अथवा एभ्रिथिङ पछाडि आउँछ यो एल्स।
जस्तो we carried everything else, हामीले हरेक कुरो लिएर गयौँ। अब इभन, इभनको एउटा सरप्राइज जस्तो भयो यो, र यसमा चाहिँ यो पनि समावेश छ भन्ने हुन्छ। तर even though it is surprising, आश्चर्य लागे पनि यो पनि समावेश छ भन्ने हुन्छ। जस्तो they stole everything, उनीहरूले हरेक कुरो चोरे, इभन my old clothes, मेरो पुरानो कपडा समेत चोरे। सामान्य हिसाबले पुरानो कपडा चोरिएला भनेर आशा गरेको थिएन, नयाँ मात्रै लाला भनेको त पुरानो समेत सबै लगे चोरेर। अब लिमिटिङ your meaning, अर्थलाई सीमित पार्ने, रेस्ट्रिक्सन। जस्तो यो चाहिँ ओन्लीको पावर हो। ओन्लीले के गर्छ त? इन्फर्मेसनलाई लिमिट गर्छ। र विशेष गरेर यसको अर्थ के हो? This and nothing else, यो र यो बाहेक अरू के पनि होइन, यो मात्रै हो। जस्तो he was wearing only his pajamas, उसले पजामा मात्रै लगाएको थियो, अरू केही पनि लगाएको थिएन। भनेपछि पजामा बाहेक अरू लगाउने के के हुन्छ? त्यो थिएन उसले, माथिको टप, भित्र अन्डरवेयर, अरू केही थिएन, खालि पजामा मात्रै। अब अर्को ओन्ली जेम्स ह्याड मनी, जेम्ससँग मात्रै पैसा थियो भनेको अरू कोहीसँग थिएन, जेम्स बाहेक अरू कोहीसँग पनि पैसा थिएन। र यस्तै ओन्ली जस्तै जस्ट, मियरली, सिम्पलीले पनि त्यही काम गर्छ, मात्र भनेर। अब ओन्ली र टाइमसँग पनि ओन्ली प्रयोग हुन्छ, अमाउन्टसँग पनि ओन्ली प्रयोग हुन्छ। जस्तो अमाउन्टको बारेमा कुरा गर्दा ओन्लीको अर्थ के हुन्छ? More than, no more than, त्योभन्दा बढी होइन भन्ने जनाउँछ। जस्तो only a few people came भनेको थोरै मात्रै मान्छे आयो भनेको धेरै मान्छे आएनन् भयो। टाइमको बारेमा कुरा गर्दाखेरि ओन्लीको अर्थ के हुन्छ? नो अर्लियर देन, त्योभन्दा अगाडि होइन भन्ने हुन्छ। जस्तै I saw him only last week, मैले उसलाई गएको हप्ता मात्रै भेटेँ भनेको त्योभन्दा अगाडि मैले भेटेको थिइनँ, गएको हप्ता मात्रै मैले उसलाई भेटेको। अब फोकस रुल, अब कहाँ फोकस गर्ने त? जस्तो अल्सो, इभन, ओन्लीले चाहिँ सबभन्दा नजिकको शब्दलाई त्यसले फोकस गर्छ। र यहाँ वर्ड चेन्ज गर्दाखेरि पुरा अर्थ चेन्ज हुन्छ। जस्तो ओन्लीको उदाहरण हेरौँ, only I lent him the books, मैले मात्रै उसलाई पुस्तक सापट दिएँ भनेको अरू कसैले पनि दिएन, मैले मात्रै दिएँ भन्ने हुन्छ। ओन्ली I, मैले मात्रै, अरूले होइन। अब अर्को I only lent him the books, मैले उसलाई पुस्तक सापट मात्रै दिएको, पढ्नलाई मात्रै दिएको, सधैँको लागि दिए होइन। I only lent. अब अर्को I lent him only the books, मैले उसलाई किताब मात्रै दिएको, टाइपराइटर, मोबाइल अरू के पनि दिएको होइन, ओन्ली the books, किताब मात्रै। अब लेख्दाखेरि अब क्लियर राइटिङ टिप हेरौँ। स्पोकन भर्सेस रिटन क्ल्यारिटी। स्पिचमा के हुन्छ त? हाम्रो भोइस इन्टोनेसनले के जनाउँछ, हामी कहाँ फोकस दिँदैछौँ भन्ने जनाउँछ। राइटिङमा चाहिँ ठिक जे कुरा छ, जे कुरा जसको बारेमा हामी कुरा गर्दैछौँ त्यसको ठिक अगाडि चाहिँ यी शब्द राख्यो भने, इमिडिएटली बिफोर गऱ्यो भने मिनिङ क्लियर हुन्छ। जस्तो फर्मल रिटर्नमा I lent him only the books, मैले उसलाई पुस्तक मात्रै सापट दिएको। तर रिटर्नमा चाहिँ अथवा स्पोकनमा, के अरे इन्फर्मल र स्पोकनमा I only lent him the books, टोनले नै जनाउँछ कहाँ हो भनेर। I only lent him the books, मैले उसलाई किताब सापट मात्रै दिएको, अरू होइन। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तल खाली ठाउँमा too, neither, except, even, only अथवा ओन्ली चाहिँ राख्नुहोस्। 1, I love apples and I like, मलाई एप्पल मनपर्छ र मलाई के पनि मनपर्छ त? सुन्तला पनि मनपर्छ। I like oranges too गर्ने, T double O two. टूमा A, I can't swim, म पौडी खेल्न सक्दिनँ। अनि उसले के भन्छ? म पनि सक्दिनँ भनेको नाइदर can I गर्ने, नाइदर। थ्रीमा everyone was invited to the party, हरेकलाई पार्टीमा बोलाइएको थियो, कसलाई? सरलालाई बाहेक, भनेपछि एक्सेप्ट सरला गर्ने, एक्सेप्ट EXCEPT, except Sarala. अब I have $5 in my pocket, I can't buy that expensive shirt, मसँग खल्तीमा $5 मात्रै छ, म त्यो महँगो सर्ट किन्न सक्दिनँ। Only $5, I have only $5 गर्ने। अब पाँचमा it was so cold that water in the bucket froze, यति जाडो थियो कि बाल्टिनको पानी समेत जम्यो। It was so cold that even the water गर्ने, even the water in the bucket froze. अब संक्षेपमा एडिसन थप्नु पऱ्यो भने अल्सो बिचमा राख्ने, टु अन्तिममा राख्ने, एज वेल पनि अन्तिममा राख्ने। अग्री गर्नु पऱ्यो भने सो राख्ने पोजिटिभमा, अनि नेगेटिभमा नाइदर राख्ने। र एक्सेप्ट गर्नु पऱ्यो भने अपवाद बाहेक घटाउनु पऱ्यो भने एक्सेप्ट अपार्ट फ्रम गर्ने। अनि रेस्ट्रिक्सन सीमित अर्थलाई सीमित पार्ने हो भने ओन्ली र जस्ट प्रयोग गर्ने। अब फोकस रुल के हुन्छ? ओन्ली र इभनले के छ त? ठिक हामीले इम्फेसाइज गर्न खोजेको शब्दको ठिक छेउमा राख्नु पर्यो। अब अर्को दिन तिसौँ दिन हामी सब्जेक्ट म्याटरको बारेमा पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गर्नुहोस्। धन्यवाद।